जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईहरुको बीचमा जीवित परमेश्वरको वचनबाट तपाईलाई उत्साह दिन आइसकेको छु। आज म तपाईलाई आशिष नआउनुका कारणहरु बताउन चाहन्छु। धेरै कारणहरु छ, तर केही कारणहरु मात्र म तपाईलाई बताउन चाहन्छु। परमेश्वरको वचनमा एफिसी 1:3 पदले भन्दछ, हामी सम्पूर्ण आत्मिकी आशिषले आशिषित भइसकेका छौँ भनेर लेखेको छ। तर पनि किन हाम्रो जीवनमा आशिष आएको छैन त? तर पनि किन हाम्रो प्रार्थना सुन्नाइ भएको छैन त? तर पनि किन हाम्रो जीवन हामीले सोचेको जस्तो भएको छैन त? तर पनि किन परमेश्वरको वचनमा लेखेको जस्तो हाम्रो जीवन भएको छैन त भनेर आज धेरै मान्छेकोमा प्रश्न हुँदछ। आज म तपाईँलाई बताउन चाहन्छु आशिष नआउनुका केही कारणहरू। एफिसी 1:3 भन्दछ हामी आशिष पाइसकेका छौँ। यसै लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा हो, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। यहाँ तपाईँले पाउन सक्नुहुन्छ, स्वर्गीय स्थानमा है हरेक आत्मिक आशिषले ख्रीष्ट येशूमा हामीलाई आशीर्वाद दिइसक्नु भएको छ। हामी आशिषित भइसकेका छौँ, हामी आशिषित छौँ, तर पनि किन हाम्रो जीवनमा आशिष छैन त? आज म तपाईँलाई बताउन चाहन्छु, पहिलो कारण छ पाप र अधर्मको कारणले। आज कतिपल्ट के हुन्छ अनि हामी पापमा लागिराखेका हुन्छौँ, अधर्ममा लागिराखेका हुन्छौँ। हामी चाहिँ यता आशिषित पनि जिउन चाहने, तर यता फेरि पापलाई पनि त्याग्न नचाहने। कतिवटा पापले गर्दा चाहिँ है हाम्रो आशिषलाई रोकिराखेको हुन्छ। परमेश्वरले रोक्नुहुन्न, परमेश्वरले आशिष दिइसक्नुभयो। त्यो आत्मिक स्थानमा, स्वर्गीय स्थानमा सम्पूर्ण आत्मिक आशिषले हामीलाई आशीर्वाद दिइसक्नु भएको छ। तर अब त्यो आत्मिकी आशिष, स्वर्गीय स्थान भएको आत्मिक आशिष ग्रहण गर्ने है, आफ्नो जीवनमा देखाउने चाहिँ हामी धार्मिकतामा हिँडेर हो। तर पापमा जिउँदछौँ अनि आशिष आएन, पापमा जिउँदछौँ अनि हाम्रो प्रार्थना सुन्नै भएन, पापमा जिउँदछौँ अनि हाम्रो जीवन खै परमेश्वरको वचन अनुसारमा लेखे जस्तो भएन, परमेश्वरको प्रतिज्ञा मेरोमा पुरा भएन भनेर गनगन गर्दछौँ। आज हाम्रो जीवनमा आशिष नआउनुको मुख्य कारण चाहिँ हाम्रो कतिपटक पापमय स्वभाव अथवा अधर्मको कारणले पनि हो। तपाईँले यशायाह 59:1 र 2 पदमा तपाईँले पाउनुहुन्छ। म तपाईँको लागि पढिदिन चाहन्छु। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। तपाईँले पाउनुहुन्छ है, कतिपल्ट हाम्रो आफ्नो पापमय स्वभावको कारणले, पापमा लतपतिएको कारणले, परमेश्वरको विरुद्धमा पाप गरेको कारणले कतिपल्ट हाम्रो जीवन चाहिँ परमेश्वरको वचन अनुसारको हाम्रो हुँदैन। परमेश्वरको वचनमा लेखेको छ हामी आशिषित छौँ, परमेश्वरको वचनमा लेखेको छ तिमी निको भइसकेका छौ, परमेश्वरको वचनमा लेखेको छ तिमी धनी भइसकेको छौ, परमेश्वरको वचनमा लेखेको छ तिमी बुद्धिमानी छौ, परमेश्वरको वचनमा लेखेको छ तिमी बाँच, तिम्रो परिवार बाँच्छ, परमेश्वरको वचनमा लेखेको छ हाम्रो सबै प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तर किन हाम्रो यो अनुसारको परमेश्वरको वचन अनुसारको हाम्रो जीवन भएको छैन त भन्दाखेरिमा चाहिँ कतिपटक हामी पापमा जिउँदछौँ, हामी अधर्ममा जिउँदछौँ है। प्रभु येशूले पनि भन्नुभयो तिमी निको भयो, पाप क्षमा भयो, अब जाऊ र फेरि पाप नगर। किनभने जब हामी पापमा लाग्दछौँ, पापले चाहिँ हाम्रो जीवनमा विभिन्न कुराहरूको लागि ढोका खोल्दछ, शैतानको लागि ढोका खोल्दछ, रोगको लागि ढोका खोल्दछ है, हाम्रो जीवनमा बाधाहरू आउँदछ, हाम्रो जीवनमा धेरै समस्याहरू झन् धेरै बढेर आउँछ जब हामी पापमा लाग्दछौँ। त्यसैले यदि तपाईँको जीवनमा पनि आशिष आएको छैन भने सायद कतिपटक पापको कारणले हुन सक्दछ। अब फेरि के त, अब मैले पाप गरेँ, अब के गरेँ त, अब के म फेरि अब कहिले पनि आशिषमा जिउन सक्दिनँ त भन्ने तपाईँलाई लाग्न सक्छ। आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले पाप गर्नुभएको छ भने त्यहाँबाट पश्चाताप गरेर फर्कनुहोस्। पछुतो भनेको चाहिँ फरक कुरा हो, पश्चाताप भनेको चाहिँ फरक कुरा हो। पछुतो भनेको चाहिँ ए मैले गल्ती गरेँ, गर्नुहुन्थेन भन्दै फेरि पापमै लाग्नु चाहिँ पछुतो हो भने, पश्चाताप भनेको ए मैले गर्नुहुन्थेन, प्रभु मलाई क्षमा गर्नुहोस्, अब म कहिले गर्ने छैन भनेर तपाईँ अब फेरि पापमा नलाग्नु र परमेश्वरको धार्मिकतामा, भलाइमा, करुणामा, अनुग्रहमा बढ्नु चाहिँ पश्चाताप हो। हालेलुया। यदि तपाईँ फेरि पनि आशिषमा जिउन चाहनुहुन्छ भने त्यो पापबाट पश्चाताप गरेर फर्कनुहोस् अनि फेरि कहिले म प्रभु अब गर्ने छैन, मलाई शक्ति दिनुहोस् भनेर चाहिँ तपाईँले पश्चाताप गरेर परमेश्वरमा फर्किनुहोस् अनि तपाईँ फेरि आशिषित जीवन जिउनुहुनेछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी धार्मिकतामा, भक्तिमा, प्रार्थनामा, परमेश्वरको वचनमा हामी अगाडि बढ्नु पर्दछ अनि हामी आशिषमय जीवन जिउन सक्दछौँ। आमेन। अनि अर्को छ दोहोरो मन र हाम्रो खराब बोलीको कारणले है। कतिपटक आशिष नआउनुको कारण चाहिँ हामी खराब बोली बोल्दछौँ अनि दोहोरो मन है। हामी चर्चमा आएको बेला चाहिँ आशिष छौँ भन्दछौँ, चर्चमा आएको बेला चाहिँ ए हामी परमेश्वरको सन्तान हौँ भन्दछौँ, चर्चमा आएको बेला चाहिँ, सङ्गतिमा आएको बेला चाहिँ ए हामी राम्रो छौँ, परमेश्वरको सन्तान हौँ, हामी धनी छौँ, आशिष छ, बुद्धिमान छौँ भनेर घोषणा गर्छौँ। तर फेरि गइसकेपछि ए कस्तो छ तिमीलाई, ए त्यस्तै छ, खै निको भएन, प्रार्थना गरे हुँदैन भनेर फेरि गलत बोली बोलिदिन्छौँ। दोहोरो मन है। परमेश्वरले निको पार्नुहुन्छ भनेर वचन सुन्दै गर्दासम्म चाहिँ निको पार्नुहुन्छ भनेर विश्वास गरेँ, अनि फेरि गयो, अवस्था त्यस्तो छ, फेरि हुँदैन होला, परमेश्वरले निको पार्न सक्नुहुन्न, म बरु अर्कोतिर गइदिन्छु भनेर चाहिँ अर्कोतिर लाग्नु। फेरि त्यो दोहोरो मनले चाहिँ हाम्रो जीवनमा कहिले पनि आशिष आउँदैन। दोहोरो मन भएका मान्छेले परमेश्वरबाट केही कुरा पाउँदैन है। तपाईँको जीवनमा परमेश्वरले धेरै कुराहरू राख्नुभएको छ तपाईँको लागि, तर यदि त्यो तपाईँले पाउनुभएको छैन भने सायद कतिपल्ट हामी दोहोरो मन भएको कारणले पनि हुन सक्दछ। तपाईँले याकूब 1:5-8 पदसम्म हेर्नु भने यहाँ पाउनुहुन्छ, यहाँ चाहिँ लेखेको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्के दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। आमेन। यहाँ तपाईँले पाउनुहुन्छ, तपाईँलाई बुद्धिको अभाव छ भने नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले मागोस्, त्यसलाई त्यो दिनेछ। हेर्नुहोस् है, यहाँ कुनै पनि कन्डिसन छैन। तपाईँलाई बुद्धि आवश्यक छ, तपाईँले परमेश्वरलाई भन्नु, प्रभु मलाई बुद्धि दिनुहोस्, तपाईँले पाउनुहुन्छ। तर किन पाउँदैन त भने परमेश्वरसँग समस्या होइन, समस्या आज मानिससँग छ। तपाईँले तल पढ्दै जानु भने, तर त्यसले कति पनि शङ्का नगरी विश्वास मागो, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। हेर्नुहोस् है, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुन्छ। कहिले ए हो हो ल हामी धनी छौँ, धनी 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 भनेर लाग्यो, अनि कोहीले आएर कहाँ हुने धनी हुनु परमेश्वरको इच्छा ए हो त्यसो गरिब हो भन्नेतिर लाग्यो है। यसो कुरा चल्दै तिमी निको भइसक्यो, ए म निको भइसक्यो भन्नेतिर लाग्यो। फेरि कोही आएर रोगबाट हट्नु, निरोगी हुनु, प्रभु तपाईँको इच्छा भए पुरा होस्, तपाईँको इच्छा हो कि होइन भनेर फेरि त्यता लाग्यो। दोहोरो मन भएका मानिसले प्रभुबाट केही पाउँदैन। 7 पदमा हेर्नु भने त्यस्तो मानिसले यो नसम्झोस् जो दोहोरो मन छ, शङ्का गर्छ, कहिले कता, जसले जता भने त्यतै, कसले राम्रो भने राम्रोतिर, नराम्रो भने नराम्रोतिर। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। मानिसले तपाईँलाई, मानिसले दिँदासम्म होला, मानिसले उचाल्दासम्म उचालिनु होला, तर प्रभुबाट चाहिँ तपाईँले केही पाउनु हुँदैन। किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। हालेलुया। वचनले भन्दछ दोहोरो मन भएका मानिस आफ्नो सबै चालचलनमा, तपाईँ कुनै एउटा कुरामा दोहोरो मन गर्नुहुन्छ भने तपाईँ सबै अरू कुरामा पनि तपाईँले दोहोरो मन गर्नुहुन्छ। दोहोरो मन भएका मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ, जसले जता भन्यो त्यतै। तर हामी चाहिँ एउटा मन भएर ठिक बोली बोल्दै, परमेश्वरको वचन अनुसारको बोली, परमेश्वरको वचनमा कहाँ लेखेको छ? तपाईँलाई भन्यो परमेश्वरको इच्छा भए त्यो रोग हट्नेछ, परमेश्वरको इच्छा छैन भने हट्दैन। त्यसो भए के परमेश्वरको इच्छा चङ्गाइ होइन त? त्यो होइन भन्ने वचन कहाँ लेखेको छ त्यो पाउनु पर्यो। वचनमा जे लेखेको छ त्यो हुनु पर्यो, नत्र भने परमेश्वरको वचनले भन्दछ म इच्छा गर्दछु तिमी निको भनेको मतलब परमेश्वरको इच्छा हो हामी निको भएको, परमेश्वरको इच्छा हो हामी आशिष जीवन जिएको, परमेश्वरको इच्छा हो हामी सफल भएको, परमेश्वरको इच्छा हो हामी बुद्धिमानी भएको, परमेश्वरको इच्छा हो। तर हाम्रो अगाडि चाहिँ असल पनि छ, खराब पनि छ, हाम्रो अगाडि चाहिँ आशिष पनि छ, श्राप पनि छ, हाम्रो अगाडि चाहिँ जीवन पनि छ, मृत्यु पनि छ। तर हामी कसलाई छान्दछौँ त्यो चाहिँ हाम्रो हातमा हुँदछ है। तपाईँले व्यवस्था 30:19 र 20 पद हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। म तपाईँको लागि पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरहु, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकूबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। आमेन। यहाँ तपाईँले पाउनुहुन्छ 19 पदमा, व्यवस्था 30:19 परमेश्वरले भन्नुहुन्छ स्वर्ग र पृथ्वीलाई साक्षी राखेर म भन्दैछु, तिम्रो अघि जीवन पनि छ, मृत्यु पनि छ, आशिष पनि छ, श्राप पनि छ। तर परमेश्वरको इच्छा चाहिँ के छ? जीवन नै रोज। तर परमेश्वरको इच्छा के छ? आशिष नै रोज। तर परमेश्वरको इच्छा छ चङ्गाइ नै रोज। तर परमेश्वरको इच्छा छ सफलता नै रोज। परमेश्वरको इच्छा छ उन्नति नै रोज। परमेश्वरको इच्छा छ हामी बुद्धि नै रोज। तर के रोज्छौँ? कोही मानिस आएर ए हामी आशिषित हौँ भनेर भन्यो, आशिष रोज्ने। कोही मान्छे आएर हामी होइन श्राप अझै हाम्रो जीवनमा छ कहाँ हुन्छ भनेर भन्यो, फेरि श्रापतिर लाग्ने होइन। परमेश्वरको वचनमा जे लेखेको छ त्यतैतिर हामी लाग्नुपर्छ। परमेश्वरको वचनले भन्दछ आशिष नै रोज, जीवन नै रोज, परमेश्वरको इच्छा हो यो। है, दोहोरो मन नगर्नुहोस्। परमेश्वरको वचनमा आफै पढ्नुहोस्, आफै खोल्नुहोस् अनि आफैले निर्णय गर्नुहोस् कि म के रोज्ने। है, कुनै पनि बुबाले आमाले आफ्नो छोराछोरी गरिब भएको, असफल भएको, है एकदम मूर्ख भएको चाहँदैन। हरेक बाबाआमाले, संसारका बाबाआमाले सफल भएको, धनी भएको, आशिषित भएको, बुद्धिमानी भएको इच्छा हो भने झन् हाम्रो स्वर्गमा बस्ने स्वर्गीय पिताको इच्छा कति त्योभन्दा उत्तम हुन सक्दछ। त्यसैले कतिपल्ट हाम्रो जीवनमा आशिष आएन भने हामीले बुझ्नुपर्दछ, कतिपल्ट हामी दोहोरो मन गरेर पो हो कि, खराब बोली बोलेको कारणले पो हो कि। हितोपदेश 18:21 पदले भन्दछ, म तपाईँको लागि पढिदिन चाहन्छु, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्ने त्यसका फल खानुपर्दछ। हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ। हामी के बोल्छौँ, के कुराकानी निकाल्छौँ, होइन? कसैले भन्दै गर्दा ए हामी आशिष छौँ, धनी छौँ, कसैले भन्दै गर्दा हामी राम्रो बोल्ने, फेरि अगाडि गयो, होइन, त्यसपछि फेरि अर्को ठाउँमा गयो, कस्तो छ तिमीलाई, ए मर्न मात्र सकेको छैन, खै रोग निकै हुँदैन, चर्च गयो, प्रार्थना गऱ्यो हुँदै हुँदैन, अर्को ठाउँमा गएर फेरि अर्को बोली बोल्ने। तपाईँ चर्चमा आएर सङ्गति गर्दै गर्दा राम्रो बोली बोल्दा चाहिँ परमेश्वरले सुन्नुहुने, तर चर्चबाट सङ्गतिबाट गइसकेपछि अर्को ठाउँमा कोही नचिनेको मान्छेसँग जो चर्च पनि आउँदैन त्यस्ता व्यक्तिसँग चाहिँ तपाईँले खराब बोली बोल्दा चाहिँ त्यहाँ परमेश्वरले नसुन्ने भन्ने पनि होइन। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, हरेक ठाउँ उपस्थित हुन सक्नुहुन्छ। अनि परमेश्वरले हाम्रो प्रार्थना जहाँ बसे तापनि सुन्नुहुन्छ। चर्चमा तपाईँले नराम्रो बोली बोले पनि, होइन, खराब बोली बोले पनि, अथवा प्रार्थना परमेश्वरको इच्छा अनुसारको छैन भने पनि सुन्ने हुँदैन, सुन्नुहुन्न। तर बाहिर हुनुहुन्छ, तपाईँ परमेश्वरको इच्छा अनुसारको प्रार्थना छ, परमेश्वरको वचन बोलिदिनुहुन्छ, ठिक बोली बोलिदिनुहुन्छ, एक्लै हुनुहुन्छ, भिडभाडमा हुनुहुन्छ, जस्तो सुकै अवस्थामा तपाईँ हुनुहुन्छ भने पनि यदि तपाईँ परमेश्वरको इच्छा अनुसारको परमेश्वरको वचन बोलिदिनुहुन्छ भने चाहिँ परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। तर हामी दोहोरो मन हुनु चाहिँ भएन। दोहोरो मन भएका मानिसले, शङ्का गर्ने मानिसले प्रभुबाट चाहिँ हामी केही पाउन सक्दैनौँ। मानिसबाट एकछिन मानिसलाई खुसी पार्दै गर्दासम्म केही पाउन सक्छौँ, तर प्रभुलाई खुसी पार्ने मान्छेले प्रभुबाट नै इनाम पाउनेछ। त्यसैले आशिष नआउनुको अर्को कारण भनेको चाहिँ दोहोरो मन भएर अथवा खराब बोली बोलेको कारणले पनि हुनसक्छ। त्यसैले तपाईँहरू यस्तो दोहोरो मन हुनुहुन्छ भने तपाईँ फर्कनुहोस् अनि एउटै मन भएर एउटै बोली परमेश्वरको वचनलाई बोल्नुहोस्। अरूले के भन्छ, तपाईँको अवस्था कस्तो छ, होइन, रोगबाट म निको भइसक्यो भन्न त भनिरहेको छ, तर रोगै छ, तर पनि बोल्न नछाड्नुहोस्। एउटै बोली जबसम्म तपाईँको रोग निको भएको तपाईँले देख्नुहुन्न तबसम्म तपाईँले येशूको कोराको चोटले म निको भइसकेँ भनेर बोल्न नछाड्नुहोस्। आमेन। जब तपाईँले निरन्तर बोल्नुहुन्छ त्यसमा चाहिँ शक्ति छ है। एउटा तपाईँलाई कथा थाहा छ होला, एकजना ब्रुस ली भन्ने एकजना है एकदम बक्सिङको च्याम्पियन, करातेको च्याम्पियन, तर उसले के भन्दछ भने मलाई हजारवटा टेक्निक थाहा भएको मान्छेसँग कहिले पनि डर लागेन, लाग्दैन पनि। भन्नुको मतलब चाहिँ मलाई हजारवटा टेक्निक थाहा छ, यताबाट हान्दा ठिक हुन्छ कि यताबाट हान्दा ठिक हुन्छ कि, मलाई यो टेक्निक आउँछ त्यो टेक्निक आउँछ, यसरी हान्दा मान्छेलाई थाहा छ, उसरी हान्दा चाहिँ ढाल्न सकिन्छ, हजारवटा टेक्निक आउने मान्छेसँग मलाई डर लाग्दैन, तर एउटै मात्र टेक्निक जानेछ भने त्यो व्यक्तिसँग चाहिँ मलाई डर लाग्छ। किनभने एउटै टेक्निक एक हान्यो भने उसको त्यो टेक्निकले चाहिँ मान्छेलाई ढाल्दछ है। मलाई त्यस्तो मान्छेसँग चाहिँ डर लाग्छ भनेर भनेको हामी पाउँदछौँ। त्यस्तै गरेर ए कहिले कसले के भन्छ कसले के भन्छ जताततै बग्ने होइन, हामी चाहिँ एउटै कुरा निरन्तर बोलिराख्यौँ भने हाम्रो जीवनमा हामी त्यसको प्रभाव देख्न सक्छौँ अनि हामी आशिषित जीवन जिउन सक्छौँ। आमेन। कसले के भन्छ कसले के भन्छ, ए अरूलाई खुसी पार्नको लागि धर्मी हुने ठाउँमा धर्मी भनिदिने, पापी हुने ठाउँमा पापी भनिदिने, ए अन्य भाषा बोल्नुहुन्छ बोलिहाल्नुपर्छ भन्ने, नबोल्ने कहाँ गएर ए कहाँ अन्य भाषा बोल्ने चुप्पा लाएर बस्ने, त्यो होइन। परमेश्वरको वचनले जे भन्छ त्यतैतिर लाग्ने, जोसुकै आओस् जतासुकै तपाईँ हुनुहुन्छ, परमेश्वरको वचनअनुसार बोल्ने, एउटै मन भएर ठिक बोली परमेश्वरको वचन बोल्ने, अनि हाम्रो जीवन आशिषित जीवन हुनेछ। आमेन। अनि अर्को छ आशिष नआउनुको अर्को कारण भनेको चाहिँ ज्ञानको कमी। कतिपटक है ज्ञानको कमीले पनि हाम्रो जीवनमा धेरै कुराहरू चाहिँ फरक पर्दछ। तपाईँले होशे 4:6 पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। म तपाईँको लागि पढिदिन चाहन्छु। होशे 4:6 यसरी लेखेको छ, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। हेर्नुहोस् है, यहाँ तपाईँले पाउनुहुन्छ होशे 4:6 मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। है, कतिपल्ट हामीसँग पूर्ण ज्ञान नहुँदा पनि हामी नष्ट हुन सक्छौँ। हामी परमेश्वरको सन्तान हौँ भन्ने कतिजनालाई ज्ञान नै छैन। हामी येशूको रगतले धोएर पखालेर पवित्र पारेका छौँ भन्ने ज्ञान छैन। हामी पवित्र आत्माको मन्दिर हौँ, ज्ञान छैन। येशू ख्रीष्टको शक्तिले हामी सबै थोक गर्न सक्छौँ, ज्ञान छैन। हामी आत्मिकी स्थानमा, स्वर्गीय स्थानमा आत्मिक आशिषले ख्रीष्ट येशूमा सम्पूर्ण आत्मिक आशिषले आशिष पाइसकेका छौँ। अनि जब हामी ठिक बोलीको बोल्छौँ, घोषणा गर्दछौँ, परमेश्वरको वचनलाई बोल्दछौँ, ती आत्मिकी आशिषहरू हाम्रो हुँदछ भन्ने ज्ञान छैन। कतिपटक ज्ञान नभएको कारणले गर्दाखेरिमा पनि हाम्रो जीवन चाहिँ आशिषित हुन सकेका छैन। आज मैले धेरै गवाईहरू सुन्दछु कतिपटक है, हामीलाई थाहा थिएन ठिक कुराहरू बोल्नुपर्छ, परमेश्वरको वचन बोल्नुपर्छ, हाम्रो जीवनमा जीवन र मृत्युको शक्ति हुन्छ भने थाहा थिएन। जब मैले बोल्न सुरु गरेँ म आशिषित हुन थालेँ, मेरो रोग निको हुन थाल्यो, म झन् राम्रो हुँदै जान थालेँ, मेरो व्यवसाय बढ्न थाल्यो, मेरो बुद्धि बढ्न थाल्यो, मेरो श्रीमान सुध्रिन थाल्यो, मेरो श्रीमती सुध्रिन थाल्यो, मेरो परिवार बाँच्न थाल्यो भनेर कतिपटक हामी गवाई सुन्दछौँ। किनभने ज्ञान थिएन नि त पहिला। हो, यो ज्ञान नहुनु फेरि तपाईँको समस्या होइन, तर ज्ञान थाहा पाइसकेपछि नि त्यसलाई प्रयोग नगर्नु चाहिँ फेरि समस्या हो। म आफैलाई पनि कुनै दिन ज्ञान थिएन, राम्रो बोल्नुपर्छ, घोषणा गर्नुपर्छ, परमेश्वरको वचन बोल्नुपर्दछ, धेरै प्रार्थना गर्नुपर्छ, अन्य भाषामा बोल्नुपर्छ, परमेश्वरको वचनलाई बोलिराख्नुपर्छ भने ज्ञान थिएन। तर जब मैले थाहा पाएँ त्यसलाई प्रयोग गर्न सुरु गरेँ है, अनि त्यसले चाहिँ बल्ल फरक पर्न सुरु गरेँ, त्यसले प्रभाव पार्न सुरु गरेँ। त्यसैले आज कतिजनाको जीवनमा ज्ञान हुँदैन, तर आज म तपाईँलाई यो भिडियो मार्फत बताउँदैछु, तपाईँलाई ज्ञान थिएन भने पनि ठिकै छ, अब तपाईँले थाहा पाउनुभयो नि, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ है, ख्रीष्ट येशूद्वारा तपाईँ धर्मी हुनुहुन्छ येशूको रगतले पखालिएर, तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ है। यी ज्ञानहरू चाहिँ तपाईँले राख्नुहोस् है। अरू धेरै ज्ञानहरू तपाईँले परमेश्वरको वचनअनुसार ज्ञान तपाईँले आफ्नो हृदयमा राख्नुहोस्। भन्छ र 23:1 पदले भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। यो ज्ञानलाई तपाईँले राख्नुहोस्, तपाईँको जीवनमा अभाव छ भने यो ज्ञान अनि तपाईँले बोल्नुहोस्। अनि यो चाहिँ बुद्धि हो। जब तपाईँले बोल्नुहुन्छ, ज्ञानलाई प्रयोगमा ल्याउनुहुन्छ, त्यो बुद्धि हुन सुरु गर्दछ। आमेन। अनि त्यसले चाहिँ बुद्धिले चाहिँ चौतर्फी उन्नति, आशिष र भलाइ गर्दछ। दोस्रो कोरिन्थी 8:9 भन्छ, येशू ख्रीष्टको गरिबीले हामी धनी भइसकेको छ। त्यो ज्ञानलाई तपाईँले राख्नुहोस्, त्यो ज्ञानलाई बोल्नुहोस्, अनि त्यो परमेश्वरको वचनको ज्ञानले चाहिँ हाम्रो जीवनमा छुटकारा ल्याउँदछ। आज धेरै विश्वासीहरू है नष्ट हुनु कारण ज्ञान नभएर हो है। आज धेरै मान्छेलाई थाहा छैन हामीले घोषणा गर्नुपर्छ, धेरै मान्छेलाई थाहा छैन हामी पनि परमेश्वरको सन्तान हो, हामी परमेश्वरको अगाडि सिधै जान सक्छौँ है, हामी परमेश्वरसँग कुराकानी गर्न सक्छौँ सिधा। कतिपय ज्ञान हुँदैन। तर आज म तपाईँलाई बताउँदैछु, यो ज्ञानलाई चाहिँ तपाईँले हृदयमा लुकाएर राख्नुहोस्। यो ज्ञानले चाहिँ तपाईँलाई झन् आशिषतिर डोराउँछ। त्यसैले आशिष नआउनुको अर्को कारण चाहिँ ज्ञानको कमी भएर हो। त्यसैले ज्ञान बढाउन चाहनुहुन्छ भने सबैभन्दा मुख्य हतियार परमेश्वरको वचनलाई चाहिँ आफैले दैनिक पढ्नुहोस्। वचनमा के लेखेको छ तपाईँले मनन गर्नुहोस्। वचनमा जे लेखेको छ त्यसलाई तपाईँले घोषणा गर्नुहोस्। जब तपाईँले यो कुराहरू गर्नुहुन्छ तपाईँमा ज्ञान बढ्नेछ अनि ज्ञानको कमीले तपाईँ नष्ट हुने छैन। तर तपाईँ ज्ञान बढ्दै गएर चाहिँ तपाईँ झन् आशिषित जीवन जिउन सक्नुहुन्छ। त्यसैले म तपाईँलाई आजको वचनबाट यही उत्साह दिन चाहन्छु है। आशिष नआउनुको अरू धेरै कारणहरू छ, तर मुख्य यी तीन कारण, कतिवटा पाप र अधर्म लिन सक्छ भने पश्चाताप गरेर धार्मिकतामा पवित्रतामा जीवन जिउनुहोस्। अनि अर्को छ दोहोरो मन र खराब बोलीको कारणले हो भने अब ठिक बोली बोल्नुहोस्, परमेश्वरको वचनअनुसार बोली बोल्नुहोस्, वचनलाई घोषणा गर्नुहोस्। अनि अर्को छ ज्ञानको कमीले भने तपाईँ ज्ञानमा बढ्दै जानुहोस् र ज्ञानले तपाईँको जीवनमा झन् धेरै आशिषका ढोकाहरू खोल्नेछ। त्यसैले म तपाईँलाई आजको वचनबाट यही उत्साह दिन चाहन्छु कि आशिषमा जिउनुहोस्, आशिषमा जिएको परमेश्वरको इच्छा हो। त्यसैले आशिष जीवन जिउनुहोस् र परमेश्वरको राज्य बढाउँदै जानुहोस्। परमेश्वरले तपाईँलाई सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। God bless you all.